गुड इभिनिङ, नमस्कार। आजको क्लासमा हामी युज अफ स्याल र सुडको युज गर्न गइरहेका छौँ। स्याल र सुड भनेको दुवै मोडल भर्बभित्र पर्ने भर्बहरू हुन्। स्याल भनेको चाहिँ यसलाई फर्मल मानिन्छ भने सुडलाई इन्फर्मलको रूपमा मानिन्छ। सुडको युज प्रायः जसो अब्लिगेसन गर्नलाई युज गरिन्छ भने स्यालको युज भनेको फर्मल रूपमा कुनै कुराहरू प्रमिस गर्नलाई या इन्टेन्सनहरू सो गर्नलाई गरिन्छ। अब आउनुहोस्, यो क्लासमा सुरु गरौँ। स्यालको युज हामीले कुन बेला गर्न सक्छौँ भनेर सिकौँ। Difference between the shall and should. स्यालको use हुन्छ to express future intention, offers or suggestions, mostly in formal or British इङ्ग्लिसमा युज गरिन्छ यसको। र स्याल र विल भनेको चाहिँ यो सिम्पल फ्युचर टेन्समा पर्ने गर्दछ। स्यालको युज प्रायः जसो फर्स्ट पर्सनसँग हुने गर्दछ, आई र वीसँग। तर यसमा चाहिँ हामी आज बुझ्ने क्लासमा चाहिँ स्याल भनेको चाहिँ स्यालको पछाडि बेस भर्ब अर्थात् भी वान लाग्ने गर्दछ। अब बुझौँ त केही इक्जाम्पलको अनुसार। हामी स्यालको युज भनेको कुनै फ्युचर इन्टेन्सन सो गर्नको लागि, कसैलाई कुनै कुरा अफर गर्नको लागि या सजेसनहरू दिनको लागि गर्छौँ भने इक्जाम्पलमा बुझौँ हामी। I shall return home tomorrow, future इन्टेन्सनमा गयो। Shall we go now? के हामी अहिले जान्छौँ? यो के हो? सजेसन भयो। You shall receive your award soon भनेको फर्मल प्रमिस भयो। Shall return soon, म चाँडै फर्किनेछु। यो भयो हजुरको प्रमिस, बाचा भयो। We shall overcome, हामी जित्नेछौँ, हामी भनेको त्यहाँ यो समस्याबाट हामी उम्किनेछौँ भन्ने खोज देखाएको। अफर भनेको कुनै कुराहरू हजुरले अफर गर्नु पऱ्यो, जस्तो कि shall I open the window, shall we go for a walk, यसरी हुन्छ। अब रुल्स कमान्ड्स पनि सो गर्नलाई चाहिँ फर्मल र लिगल एडभाइसको रूपमा गरिन्छ। The accused shall remain in custody भनेको अभियुक्त चाहिँ हिरासतमा रहनेछ भन्ने अर्थ जनाउँछ। अब बुझौँ हामी सुडको युज कुन बेला गर्ने त। सुडको युज भनेको हामी त्यो बेला गर्छौँ जुन बेला हामीले कसैलाई एडभाइस दिनुपर्ने हुन्छ। यो गर न त, यो गर्दा राम्रो नै हुन्छ, यो गर्दा नराम्रो नै हुन्छ भनेर चाहिँ should not do या should do. अब positive, negative can use together. हेर्नुहोस् त, हामी सुडको युज भनेको to express advice, obligations, expectation yeah possibility so गर्नलाई गर्छौँ। यसमा प्रायः हामीले कन्डिसनल सेन्टेन्सको टाइप टू र टाइप थ्रीमा पनि युज गर्ने गर्दछौँ, पोसिबिलिटी र इम्पोसिबिलिटी सो गर्नलाई पनि। यसको इक्जाम्पल पहिला बुझौँ हामी। सब पहिला स्ट्रक्चर बुझौँ त। सब्जेक्टको पछाडि सुड बसी त्यसमा बेस भर्ब लाग्छ। यसमा पनि मोडल भर्बमा प्रायः सबमा भी वान लाग्ने गर्दछ। बुझौँ त। You should study daily भनेको चाहिँ एडभाइस भयो। He should be home by now भनेको ऊ अहिले घरमा हुनेछ अथवा हुनसक्छ भन्ने अर्थ आउँछ। यसमा एक्सपेक्टेसन आयो। We should respect our elders भनेको चाहिँ हामी आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ है, सम्मान गर्नुपर्छ भन्ने कुरा सो गरेको छ। मोरल अब्लिगेसन दिएको छ। यसमा सिम्पली हामीले के बुझ्छौँ भन्दा चाहिँ स्यालको युज भनेको फर्मल रूपमा विल जस्तै युज हुन्छ, जसले फ्युचर इन्टेन्सनहरू सो गर्छ भने सुडको युज भनेको हामीले जनरल एडभाइस दिनको लागि र what is right र रङ अथवा के छ हजुरको राम्रो नराम्रो भन्न युज गर्छौँ, जस्तो सुड र should not. अब म यसको क्लासको पछाडि तपाईँलाई सुड र ह्याड बेटर गर्न सिकाउन गइरहेको छु।